आज चाहिँ म स्कुलबाट आउँदा साथीहरूसँग बाटोमा खोज्दै आएको निगुराेको अचार बनाउँदैछु। यो निगुरोलाई चाहिँ मैले केलाएर एउटा बटुकोमा ठिक पारिसकेको छु। यसलाई चाहिँ मैले अब पानीमा 10 मिनट जस्तो उमाल्छु है। यहाँ कराई बसिसकेको छु। यो कराईमा चाहिँ म पानी हाल्दैछु। यति पानीमा चाहिँ अब म निगुरो हाल्न गइरहेको छु। निगुरो हाले पछाडि चाहिँ यसलाई म 10 मिनट जति चाहिँ बफाउनेछु। सानो हिट पारेर यसलाई चाहिँ बफाउनेछु। 10 मिनट पछाडि चाहिँ यो रेडी हुन्छ। ल, यहाँ चाहिँ उम्लिँदैछ। यहाँ चाहिँ मैले धनियाँ, चुच्ची करेलाको बियाँ, सिलम, तोरी लिइसकेको छु है। यसलाई चाहिँ म अब फ्राई प्यानमा एकछिन यसलाई चाहिँ भुट्छु। ल हेर्नु होला, यहाँ चाहिँ निगुरो एकदमै मजाले पाक्दैछ। यहाँ चाहिँ म मिक्स गरेर सबै मिक्स गरेर चाहिँ यसलाई एकछिन भुट्दैछु। यो अलिक रातो भएपछि यसलाई निकालेर अनि मिक्सर गर्ने। यसलाई चाहिँ पाक्न लागि केही बेर लाग्छ। मैले सानो हिट बनाएको छु है, ग्यास सानो बनाएको छु। यो चाहिँ पाक्न लागेको छ। अब रातो रातो भइसक्यो, यसलाई फेरि निकाल्ने हो। र मेरो चाहिँ मिक्सर बिग्रेको कारणले मैले चाहिँ यहाँ सिलौटामा यसलाई चाहिँ पिस्न गइरहेको छु है, पिस्दैछु। ल हेर्नु होला, यहाँनिर बिस्तारो पिस्दैछु म चाहिँ यसलाई। अब यो पिस्न आँटिसकेको छु। र मैले चाहिँ निगुरो 10 मिनट उसिनेर पनि यसलाई चाहिँ धोएर ठिक पारिसकेको छु। त्यसको लागि मैले यहाँ टमाटर पनि पोलेको छु आगोमा। अब यो टमाटरलाई चाहिँ म नुन राखेर पिस्नेछु। अनि यस टमाटरलाई त्यही निगुरोमा चाहिँ मिक्स गर्नेछु। ल हेर्नु होला, टमाटर पनि पाकिसक्यो। र यो फ्राई प्यानमा चाहिँ मैले तोरीको तेल हाल्छु अलिकति। त्यस पछाडि थोरै मेथी पनि हालेर यसलाई चाहिँ एकछिन खुर्याउँछु। त्यस पछाडि मैले चाहिँ सबै कुराहरू चाहिँ यसमा मिक्स गरेर अनि अचार मोल्नेछु। एकछिन यो तातो तोरीको तेललाई चाहिँ एकछिन सेलाउनु दिनु पऱ्यो। यहाँ मैले लिइसकेको छु। यसमा चाहिँ मैले केही प्याज काटेर हाल्दैछु। त्यस पछाडि अघि भुटेर पिसेको धनियाँ, तोरीको धुलो मिक्स गरेर अनि टमाटरलाई कुटेर मैले मिक्स गरिसकेको छु। अब यस पछाडि चाहिँ मैले तोरीको तेलमा चाहिँ मेथी खुराएको थिएँ, त्यो पनि राख्दैछु। अब यो राखिसकेपछि यसलाई चाहिँ मैले मिक्स गर्नेछु। मिक्स गरेपछि चाहिँ अचार रेडी हुन्छ। ल हेर्नु होला, अब म चाहिँ यहाँ यसलाई सबैलाई मिक्स गरेर चाहिँ एकदमै हातले मोल्दैछु। अब यो खानालाई रेडी भइसकेको छ अचार। ल साथीहरू, मैले बनाएको अचार चाहिँ एकदमै मिठो स्वादिलो भइसकेको छ। यसलाई चाहिँ म अब अलिकति बटुकोमा हालेर यसको टेस्ट लिनेछु। यसमा अपुग भएको फेरि सामग्रीहरू एड गर्नेछु।